नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल the smart accountant. आजको यस भिडियोमा म पाइभट टेबलको बारेमा भिडियो बनाउन गइरहेको छु। पाइभट टेबल एउटा यस्तो टुल हो जुन बिजनेस फिल्डमा, एकाउन्टिङ फिल्डमा अति नै उपयोगी टुल हो। यस टुलको मार्फतबाट हामीले ठुलो ठुलो डेटालाई समराइजिङ गर्न सक्छौँ, एनालाइज गर्न सक्छौँ र पटक पटक दोहोरिएको डाटालाई हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा नम्बरमा चेन्ज गर्न सक्छौँ। जस्तै राम भन्ने कुनै हाम्रो कस्टमर छ, उसले सामान लगिरहेछ, पटक पटक सामान लगिरहेछ, हामीले एन्ट्री गरिरहेछौँ एक्सेलमा। अब उसको नाम पटक पटक दोहोरिरहेछ, त उसको मात्रै हामीले सम निकाल्नु छ भने हामीले त्यसले के गर्न सकिन्छ, एउटा पार्टिकुलर फिल्डमा चेन्ज गर्न सकिन्छ। र यसले के गर्छ भन्दाखेरि बिजनेसमा डिसिजन मेकिङमा हेल्प गर्छ। कुनै ठुलो डेटा छ, सेल्सको डेटा छ, कति प्रफिट भएको छ, हामीले के गर्छौँ, समराइजिङ गर्न सक्छौँ र डिसिजन मेकिङमा पनि हेल्पफुल हुन्छ। त ल साथीहरू, हेरौँ हामीले पाइभट टेबल युज कसरी गरिन्छ। म पाइभट टेबलको फाइल खोलिरहेको छु। मैले पाइभट टेबल सिकाउनको लागि मैले यो डाटा तयार गरेको छु। सर्वप्रथम के गर्ने, यो डाटालाई सेलेक्ट गर्ने, कन्ट्रोल सिफ्ट र डाउन एरोको मार्फतबाट हामीले पुरै डाटालाई एकैचोटि सेलेक्ट गर्न सकिहाल्छौँ। पुरै डाटा हाम्रो सेलेक्ट भएको छ। तर साथीहरू के गर्ने, यो ग्रेन्ड टोटललाई सेलेक्ट नगर्ने। सेलेक्ट गरिसकेपछि इन्सर्ट ट्याब अन्तर्गत रहेको पाइभट टेबलमा क्लिक गर्ने। पाइभट टेबल, अब पाइभट टेबल हाम्रो यहाँ क्रिएट भनेर विन्डो खोलिसकेछ। सिलेक्ट अ टेबल रेन्ज, हामीले टेबल रेन्ज पहिले सिलेक्ट गरिसकेको छौँ। त्यसपछि अब पाइभट टेबल हामीले कुन existing worksheet, new worksheet, new worksheet गर्छौँ भने नयाँ सिटमा आउँछ र एक्जिस्टिङ गर्छौँ भने यसै सिटमा आउँछ। अब यसै सिटमा ल्याउन छ भने कुन ठाउँमा ल्याउन छ त्यहाँ क्लिक गर्ने, एक्जिस्टिङमा क्लिक गरेर अब कुन ठाउँमा चाहियो लोकेसनमा हामीले त्यहाँ क्लिक गर्ने, यसले लोकेसन लिइहाल्छ। होइन भने नयाँ से वर्कसिटमा ल्याउन छ भने नयाँ सिटमा क्लिक गर्ने र ओके गरिदिने। हाम्रो नयाँ सिटमा के भएको छ, पाइभट टेबल आइसकेको छ। अब हामीले के गर्छौँ, पाइभट टेबलमा हामीले के गर्ने, एनालाइज गर्नको लागि हो। हामीले यो कस्टमरको नेमलाई रो लेभलमा राख्छौँ, प्यान नम्बरलाई रो लेभलमा राख्छौँ, ट्याक्सेबललाई रो लेभलमा भ्यालुमा राख्छौँ, भ्याटलाई भ्यालुमा राख्छौँ र नेट अमाउन्टलाई पनि भ्यालुमा राख्छौँ। हेर्नु साथीहरू, हाम्रो यता डेटा तयार भइसकेको छ। अब हामी के गर्छौँ, कस्टमर नेम, यो रो लेभलमा जुन कस्टमर नेम छ यसमा क्लिक गर्छौँ र फिल्ड सेटिङमा जान्छौँ। त्यसपछि लेआउट र प्रिन्टमा क्लिक गर्ने र show item label in tabular form. यो के हुन्छ 2007मा अथवा अरू कहिलेकाहीँ के हुन्छ, यो अटोमेटिक सेलेक्टेड हुँदैन, यसमा हामीले क्लिक सेलेक्ट गर्ने र ओके गरिदिने। त्यस्तै प्यान नम्बरमा पनि हामीले फिल्डमा जान्छौँ र लेआउट प्रिन्टमा जान्छौँ र ओके गरिदिने टेबुलर फर्ममा। त्यसपछि हामी के गर्छौँ, अब यहाँ हेरौँ साथीहरू, यो जुन हाम्रो डाटा आछ यसमा के देखाइरहेछ, काउन्ट अफ ट्याक्सेबल, यानि कि यसले काउन्ट गरिरहेछ, जोडिरहेको छैन, भ्यालुलाई काउन्ट गरिरहेछ। त हामीले यो काउन्टलाई हटाएर हामीले के गर्ने हो, नम्बरमा ल्याउने हो, सममा गर्ने हो। त्यस्तै त्यो गर्नको लागि हामीले के गर्ने, यसमा राइट क्लिक गर्ने र समराइज भ्यालु बाईमा हामीले सम गरिदिने, एउटा एउटा गरी सबैको यस्तै गरिदिने, समराइज बाई भ्यालु सम, यहाँ अटोमेटिक सबैमा आइसकेको छ। त्यसपछि अनि हेरौँ साथीहरू, यहाँ जुन नम्बर छ 10,69,347 रुपियाँ 88 पैसा, यहाँ पनि सेम भ्यालु छ। यानि कि यसले के गरेछ, एउटा एउटा कस्टमरको सम निकालेको छ, एउटा एउटा कस्टमरको सम निकालेको छ। अब म के गर्छु, यसलाई हटाइदिन्छु यो एउटा समलाई। यहाँ कस्टमर नेममा म राइट क्लिक, सरी कस्टमर नेममा म राइट क्लिक गर्छु, फिल्ड सेटिङमा जान्छु र सब टोटल एन्ड फिल्टरमा नन गरिदिन्छु, ओके गरिदिने।
अब के भइसकेछ, यो जुन एउटा एउटा कस्टमरको टोटल थियो हटिसकेको छ। त्यस्तै गरी यहाँ अब हामी हेरौँ कस्टमरको नाममा यहाँ माइनसको साइन छ, यसको पनि युज छ साथीहरू। यसको युज के हुन्छ म नेक्स्ट भिडियोमा बताउने छु। अहिले म के गर्छु, यो माइनसको साइनलाई हटाउनको लागि यो अप्सनमा रहेको बटन माइनस प्लस बटनमा यहाँ क्लिक गरिदिन्छु भने हटिहाल्छ। हेर्नु साथीहरू, हाम्रो डाटा तयार भइसकेको छ। अब म के गर्छु, यो पुरै सिटलाई म सेलेक्ट गर्छु। ग्रान्ड टोटलै नगर्ने साथीहरू, पुरै सिटलाई मैले सेलेक्ट गरेँ। अब म यो सिटलाई सेलेक्ट गरिसकेपछि कन्ट्रोल सीले कपी गर्छु र एउटा नयाँ सिटमा आइसकेपछि म यसलाई पेस्ट गर्छु। पेस्ट स्पेसलमा जाने र भ्यालुमा क्लिक गरेर ओके गरिदिने। यसलाई म मिलाइहाल्छु साथीहरू। म हेडिङमा अलि यो हेडिङमा कलर फिल गरिदिउँ। त्यसपछि अब हामीले के गर्ने हो, यो जुन जुन पार्टीको प्यान नम्बर छ त्यो छ। अब जुन जुनको ब्ल्याङ्क छ म यसलाई हटाइदिन्छु। यो हटाउनको लागि पहिला ब्ल्याङ्कलाई के गर्ने, कन्ट्रोल सीले कपी गर्ने। त्यसपछि यो जुन कलम बी छ यसमा म क्लिक गर्छु र सबै सिलेक्ट भइहाल्छ। त्यसपछि म कन्ट्रोल एचले रिप्लेस विन्डो ल्याउँछु अनि यहाँ फाइन्ड वाटमा हामीले त्यो कपी गरेकोलाई पेस्ट गरिदिने र रिप्लेस अलमा क्लिक गरिदिने। अब जति पनि ब्ल्याङ्क थियो सबै ब्ल्याङ्क नै भइसक्यो, हटिसकेछ। अब म के गर्छु, यो डाटा म ग्रिड लाइन ल्याइदिन्छु। अल बोर्डरमा क्लिक गरिदिने, ग्रिड लाइन आइहाल्छ। हेर्नु साथीहरू, जुन हाम्रो पहिलो फाइल थियो यहाँ टोटल कस्टमरको नम्बर कति देखाइरहेको छ, 1600। बिल कतिवटा कटेको छ, 1696वटा। 1696वटा कटेको छ। यसमा कि जति पनि कस्टमर छन् सब पटक पटक दोहोरिएको छन्। यहाँ कस्टमरको टोटल देखाइरहेको छ 1698। र यहाँ हाम्रो अर्को जुन हामीले बनाएको छौँ यसमा कति देखाइरहेको छ, 180। भनेपछि हाम्रो कस्टमर कतिजना छन्, 180 जना छन्। अब हामीले यस मार्फत के गर्न सक्छौँ, पार्टिकुलर जति पनि हाम्रो कस्टमर छन् सबैको यहाँ सम निकालिदिएको छ, सबैको यहाँ सम निकालेछ पार्टिकुलर कस्टमरको। यसरी हामीले पाइभट टेबलको मद्दतबाट ठुलो ठुलो डेटालाई के गर्छौँ, समराइज गर्न सक्छौँ र डिसिजन मेकिङमा हेल्पफुल हुन्छ। साथीहरूले भिडियोलाई मन पराउनु भएको छ र साथीहरूले यो भिडियो हेल्पफुल लागेको छ भने भिडियोलाई लाइक गरी सेयर गरिदिनु होला। साथै नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। साथीहरू, यो पाइभट टेबलको पार्ट 1 भिडियो हो र म पार्ट 2 पनि भिडियो ल्याउने छु। हवस् त साथीहरू, धन्यवाद।